सरस्वती नामले परिचित यो विद्यालय 2044 साल मङ्सिर 16 गते स्थापना भएको हो। सरस्वती प्राथमिक विद्यालयको नामबाट स्थापना भएको यस विद्यालय यस ठाउँदेखि पूर्व करिब 2 किलोमिटर टाढा शीतल काँडामा थाकलले छाएको सानो र टाँटीको भित्ता भएको झुपडीको रूपमा अवस्थित थियो। सहयोगी मनहरूको साथ जुटेपछि प्राप्त भएको जग्गामा 2045 साल चैत्र 14 गते विद्यालयको भवनलाई सारिएको विगत हामीमाझ विदितै छ।
रूपन्देही जिल्ला सैनामैना नगरपालिका वार्ड नम्बर 7 देवपारमा अवस्थित यस सरस्वती माध्यमिक विद्यालयको स्थापना 2044 साल 8 महिना 16 गतेका दिन स्थापना भई हाल यो विद्यालय रहेको स्थानभन्दा 2 किलोमिटर पूर्व शीतल डाँडामा स्थापना भएको हो र 2059 सालमा यो विद्यालयले निमावि तहको अनुमति लिई 2066 सालसम्म यो विद्यालय कक्षा 8 सम्म सञ्चालित अवस्थामा रह्यो। यहाँका स्थानीय बुद्धिजीवी, समाजसेवी, शिक्षाप्रेमी र शिक्षा क्षेत्रमा सरोकार राख्ने सम्पूर्ण अभिभावकहरूको सक्रियताबाट 2067 सालमा यस विद्यालयमा महायज्ञ सञ्चालन गरियो र जसको उद्देश्य विद्यालयलाई मावि तहसम्म सञ्चालन गरेर यस स्थानमा स्थापना गर्ने उद्देश्य थियो। त्यसै अनुरूप यहाँ महायज्ञ पनि सम्पन्न भयो र सबैको सहयोगबाट विद्यालयले त्यही महायज्ञ सञ्चालन गरिसकेपछि नयाँ भवन पनि बनायो र 2069 सालमा माध्यमिक तहको अनुमति प्राप्त गरी यस विद्यालयले माध्यमिक कक्षाहरू सञ्चालन गरिआएको छ।
हातमा चक र डस्टर लिएर कक्षा कोठामा जाने शिक्षकहरू अहिले ल्यापटप लिएर प्रवेश गर्दछन्। यो दृश्य आफैमा प्रशंसनीय छ। प्रोजेक्टरको माध्यमबाट अध्ययन गर्न पाउँदा विद्यार्थी थप उत्साहित छन्।
मेरो नाम गौरव आचार्य हो। म सैनामैना 7 देवपारमा बसोबास गर्छु। म यस श्री सरस्वती माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत विद्यार्थी हुँ। मलाई पढ्नलाई अडियो भन्दा पनि भिजुअल हेरेर पढ्दाखेरि अझै धेरै सिके जस्तो प्र्याक्टिकल भए जस्तो धेरै अनुभव भइरहेको छ। सरहरूले पढाउँदाखेरि पनि मलाई एकदमै बुझे जस्तो महसुस हुन्छ। किताबमा हेरेर भन्दा हेर्दाखेरि मलाई एकदमै बुझे जस्तो महसुस हुन्छ। जस्तै सामाजिकमा युद्धका कुराहरू हुन्छन्, धेरै आर्थिक क्रियाकलापका कुराहरू हुन्छन्, जसलाई हामीले प्रत्यक्ष अवलोकन गर्न पाउँदाखेरि हामीमा छुट्टै ज्ञान वृद्धि भए जस्तो मलाई महसुस हुन्छ। हामीले यो IT पढ्न पाएको करिब करिब 3 महिना जति भएको छ। 3 महिनाभित्रमा हामीले धेरै कुरा सिकिसकेका छौँ यस आइटीबाट र यसले हामीलाई शिक्षामा धेरै महत्त्वपूर्ण सहयोग पनि पुर्याएको छ।
कम्प्युटरले हामीलाई धेरै ज्ञान दिएको छ र यस IT शिक्षाबाट हामीले शिक्षकले मात्र दिएको शिक्षाले भन्दा यस आइटीबाट हामीले धेरै प्रभावकारी भएका छौँ र धेरै ज्ञान गुणका कुराहरू सिक्न पाएका छौँ र छिटोभन्दा छिटो बुझ्ने अवसर पाएका छौँ। शिक्षकहरूले भन्दा यसबाट अर्कै किसिमको तालिमहरू दिन्छ। अरू विद्यालयमा भएका कार्यक्रमहरू पनि यहाँ देखाइन्छ।
सरस्वती माध्यमिक विद्यालयमा अहिले विद्यार्थीको आकर्षण बढेको छ। एकपछि अर्को गर्दै आएका सुधारका प्रयासले अभिभावक तथा शिक्षा प्रेमीको चासो बढाएको छ।
शिक्षकजीहरूलाई आफ्नै ठाउँ।
सरकारी विद्यालयमा राम्रो पढाइ हुँदैन भन्नेहरूका लागि भने अहिले सैनामैना नगरपालिकाको सहयोगमा यसरी विद्यालय विद्यालयमा ल्यापटप प्रोजेक्टर मार्फत अध्ययन अध्यापन हुन थालेपछि शिक्षालाई हेर्ने दृष्टिकोण पनि बदलिएको छ।
प्रत्येक विद्यालयहरूलाई आइसिटी प्रोग्राम अन्तर्गत विद्यालयहरूलाई पनि सूचना प्रविधिमा लैजाने र सूचना प्रविधिको माध्यमबाट बालबालिकाहरूमा गरेर सिक्ने, प्रयोगात्मक विधिबाट गरेर सिक्ने प्रवृत्तिको विकास गर्ने उद्देश्यका साथ जुन यो आर्थिक वर्षमा सैनामैना नगरपालिकाबाट यस विद्यालयलाई 3,85,000 आइसिटी अनुदानमा सहयोग गरिएको थियो। विद्यालयले पनि 8 थान ल्यापटप र 3 थान प्रोजेक्टर खरिद गरेर 2 थान प्रोजेक्टर कक्षा कोठामा फिक्स गरेको छ भने एक थान प्रोजेक्टर मुभेबल रूपमा रनिङ अवस्थामा चालु गरेको छ। शिक्षकहरूले आधी जसो शिक्षकहरूले अहिले तालिम लिइसक्नु भएको छ र आधी जसो शिक्षकहरूले यही पौष 20 गतेबाट दुई समूहमा गरेर सम्पूर्ण शिक्षकहरूले तालिम लिँदै हुनुहुन्छ र कक्षा कोठामा विद्यार्थीहरूमा उत्सुकता सिर्जना गर्ने काम, सिक्न खोज्ने विद्यार्थीहरूमा अलि जागर पैदा गर्ने काम आइसिटी अन्तर्गत यो ल्यापटपको माध्यमबाट नयाँ कुराहरू सिकाउनको लागि विद्यार्थीहरूमा उत्सुकता बढाएको छ भने शिक्षक साथीहरूमा पनि नजानेको शिक्षक साथीहरूमा जानेकोबाट सेयर गर्ने भावनाको विकास भएको छ। सबै शिक्षक साथीहरू समान हुनुहुन्न। जुन जानेको शिक्षक साथीले अर्को शिक्षक साथीलाई सहयोग गर्नुभएको छ। हाम्रो विद्यालयको सन्दर्भमा कुरा गर्ने हो भने 16 जना शिक्षक साथीहरूमध्ये 3 जना शिक्षक साथीहरू यो कम्प्युटर विषयमा दक्ष नै साथीहरू हुनुहुन्छ। उहाँहरूले सेयर गरिरहनु भएको छ र शिक्षक साथीहरूले पनि अन्य साथीहरूलाई सहयोग गरेर ती 3 जना साथीहरूलाई सहयोग गरेर कक्षा कोठामा एप्लाई गर्नुभएको छ। र मेन पावर हामीसँग ल्यापटप कम भएको कारणले गर्दा अहिले यो वर्षमा सबै साथीहरूको साथसाथमा ल्यापटप नभए तापनि सामूहिक रूपमा वितरण गरिएको छ र साथीहरूले पालो पालो गरी देखाउँदै गर्नुभएको छ। र हामीलाई अलिकति कमी प्रोजेक्टरको कमी छ। सम्भवतः आगामी वर्षहरूमा यो नगरपालिकाको सहयोगमा पनि प्राप्त हुनेछ र आइसिटी बेस्ड टिचिङ मेटेरियल शिक्षक साथीहरूले पनि तयार गरिरहनु भएको छ र राम्रो र प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ। 8 थान ल्यापटपहरू छन्, 3 थान प्रोजेक्टरहरू छन्। अहिले सीसी क्यामेरा पनि जडान गरिएको छ। विद्यार्थी र शिक्षकका गतिविधिहरूलाई प्रत्यक्ष रूपमा अवलोकन गरी मूल्याङ्कन गर्नको लागि सीसी क्यामेरा समेत जडान गरिएको छ र कम्प्युटर ल्याबमा 16वटा कम्प्युटरहरू, एक थान स्मार्ट बोर्ड समेत व्यवस्था गरिएको छ। इलेक्ट्रोनिक हाजिरीको समेत व्यवस्था गरिएको छ, जसबाट शिक्षकहरूमा समय पालना गरिएको छ। र भौतिक पूर्वाधारको हामीमा यो यस सरस्वती माध्यमिक विद्यालयमा कमी छ। हाम्रो सबभन्दा हामीलाई समस्या के भएको छ भने विद्यालयको खुला बाउन्ड्रीको कारणले गर्दा यो सामाजिक विकृति पनि केही मात्रामा छ। विद्यालय बन्द भएको अवस्थामा हाम्रा यस्ता आइसिटीयुक्त सामानहरू तोडफोड हुने हुन् कि भन्ने हामीलाई डर छ।